तो बना दूंगा ला लीगा को। अभी तो दो सीजन पेश किया है।
लालिगाको कुरा छुट्यो जस्तो छ, प्रिमियर लिगको धेरै कुरा भयो, चेल्सी युनाइटेडको धेरै कुरा, लालिगाको कुरा छुट्यो जस्तो छ। अब यहाँ सिचुएसन कस्तो छ भने हान्सी फ्लिकको सिचुएसन यहाँ रवि किसनको जस्तो छ, जुन तपाईँले देखिसक्नुभयो होइन, पागल तो बना दूंगा लालिगाको वाला, अभी त पेश किया झन् रोड्री ल्यान्ड गरिसकेपछि त अभी त होइन, अभी त कुछ पेश करते हैं, पेश करते वाला।
अभी तो पेश किया है, पेश किया है, हाई प्रेस, हाई प्रेस अभी तो पेश किया है, अभी तो अभी तो
सो अब आजको हाम्रो ब्रिफ टक्स हुन्छ यहाँ La Liga, mainly Real Madrid Barcelona होइन, Real Madrid La Liga नभनौँ, रियल मड्रिड बार्सिलोना।
mainly Real Madrid Barcelona भनौँ, La Liga नभनौँ।
अब टक्कर आए जस्तो छ होइन, हान्सी फ्लिकका पनि केही के चुनौतीहरू आए जस्तो छ, चुनौती मगाइयो यहाँ होइन। सो अब चुनौतीहरूको कुरा गरिन्छ आज। मेनली हाम्रो टपिक्स एकदम डिभाइडेड नै छ, टक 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 टपिक्समा कुरा गर्छौँ होइन। हामी त्यो फर्दर त्यो पागल बना दूंगा जस्तो चाहिँ हामी कुरा गर्दैनौँ होइन, we will directly go to the topics. So आज हाम्रो मेन टपिक भनेको रियल मड्रिडको साइनिङ्सको लाइक इम्प्याक्ट के हुनसक्छ, त्यसपछि जोजे मोरिनो आइसकेपछि रियल मड्रिडमा एज अ होल क्लबमा के हुनसक्छ, त्यसपछि हान्सी फ्लिकको सिचुएसन योपालि बार्सामा के हुनसक्छ, किनकि लगातार दुईचोटि जितिसकेको छ, अब थर्ड यो तेस्रो हुन सक्ने सम्भावना पनि छ, र प्लस बार्साको प्रब्लम्सहरू पनि छ, स्ट्राइकर प्रब्लम्स पनि छ, त्यसपछि डिफेन्सको पनि कुरा आउँछ, र प्लस रोड्री कसरी इन्कर्पोरेट गर्छ टिममा, कसरी के हुन्छ, रोड्री पेड्री पेड्री रोड्री हुन्छ कि हुँदैन, जुन यो हाइप त्यो हुन्छ कि हुँदैन भन्ने कुरा छ।
लालिगा जितिसकेको छ।
सो अब इनिसियली हामी जान्छौँ, केबाट जान्छौँ हामी?
I think रोड्रीबाटै स्टार्ट गरौँ। लाइक रोड्री अब किनभने वर्ल्ड कपमा बेस्ट प्लेयर भए मान्छे होइन, अब योभन्दा अगाडिको सिजन ब्यालोन्डोर जित्या मान्छे होइन, त्यो च्याम्पियन लिग फाइनलमा गोल गरे मान्छे, then someone was destined to go to Madrid होइन, real Madrid, किनभने लिङ्क थियो, wanted to go to Real Madrid होइन, अनि त्यो चाहिँ बार्सा गएको छ।
रोड्रीबाटै स्टार्ट गरौँ। Madrid wants to go to Real Madrid.
एन्ड अगेन जोजे मोरिनो एउटा कोटको साथमा आएको छ कि अरे हामीलाई रोजेन भने चाहिँ उसमा केही अलिकति खराबी छ कि जस्तो पनि मलाई लाग्यो भनेर एउटा स्टार्ट अफ the सिजनमै माइन्ड गेम खेलेको। सो कति इम्पोर्टेन्ट चाहिँ फिल भइरहेको छ, because it is not like मिडफिल्डमा त्यो पोजिसनमा प्लेयर नभएको अवस्था पनि होइन, like the main primary हुन्छ नि त्यो विकनेस पनि बार्साको त थिएन, but again it's Rodri. Improvement
again is Rodri, it's Rodri होइन। इम्प्रुभमेन्ट आइदर साइडमा गएको भए हुन्थ्यो, रियल मेड्रिडमा गएको भए झन् बेटर हुनसक्थ्यो, सबै कुरा नयाँ कुराहरू, त्यहाँमाथि रोड्री होइन। रोड्रीको addition to the club as a प्लेयरको पनि त्यो अपग्रेड हो, र क्लबको पर्फर्मिङ लेभल प्लस मिडफिल्ड थर्डको पनि, मिडफिल्ड थ्रीको पनि अपग्रेड हो। जुन हामीले अब बार्सामा फ्रेङ्की डियोङ अपरेट गरेर हुन्थ्यो कहिलेकाहीँ, त्यो मार्क बर्नाल थियो होइन, कसाडो थियो, त्यसको हेरिकन चाहिँ it's a very best, the best upgrade a club can do त्यो पोजिसनमा, त्यो पर्टिकुलर पोजिसन, किनकि रोड्री अहिले करेन्ट सिनारीमा रोड्री होइन डिफाइनै गरिसक्यो, एउटा डिफेन्सिभ मिडफिल्डरको त्यो नै डिफाइन गरिसक्यो। So Rodri is a best player, वर्ल्डकै one of the best player होइन, one of the best player वर्ल्डकै। एउटा क्लबमा ल्याउनु भनेको क्लबको भ्यालु पनि बढ्नु हो, प्लस क्लबले खेल्ने स्टाइलमा त्यो प्लेयर्स फिट पनि हुन्छ होइन। त्यो जति नै कुरा गरौँ रोड्री फिट्स the होइन, जहाँ पनि रियल मेड्रिडमा पनि हुन्थ्यो, यहाँ पनि हुन्थ्यो। बार्साको लागि एज अ प्लेयर एडिसन जुन मार्क बर्नाल कसाडोले लाइक सिजनमा आदि आदि गरेर अथवा कुनै लाइक गेम प्याचेसको गेममा गरेर दिनु सक्ने जुन कुराहरू थियो, त्यो Rodri as a single person उसले दिनेवाला छ। र प्लस रोड्रीसँग जुन प्लेयर अब जस्तै कसाडो छ, बर्नाल छ, यङ प्लेयरहरू छ, उनीहरू पनि त्यही सँगसँगै अपग्रेड हुन सक्ने अवस्था पनि छ यो लाइक यो सिजनमा भनौँ, अब थ्रु आउट the यो बार्साको करियरमा होइन। सो एउटा क्लबलाई अपग्रेड हुँदै गर्दाखेरि जसको राइभल छ, जुन जसले ल्याउन सकेन होइन, जो आउन खोजेको थियो बट चाहेन फरक रिजन्सको कारणले गर्दा पछि यता मुभ भयो। अब त्यो रियल मड्रिडको लागि पनि एउटा ह्युज लस हो होइन, आउन सकेन खोजेन ठिक छ, बट लस हो त्यो, किनकि प्लेयर लाइक नियर अबाउट नै थियो, आउन खोज्ने नियर अबाउट नै थियो, त्यसको लागि लस हो। अब बार्साकै कुरा गरौँ होइन, रोड्री बार्सा आइसकेपछि रियल मड्रिडकै कुरा गरौँ, त्यो पार्टै गइसक्यो होइन। सो बार्सा आइसकेपछि मेबी अब हान्सी फ्लिकलाई एउटा के एडभान्टेज छ भने अब चाहिँ थोरै आफ्नो मिडफिल्डर्सहरूलाई पनि अगाडि पठाएर जुन पकेटमा पेड्री अपरेट गर्दाखेरि राम्रो च्याम्पियन्स लिगमा गेमहरू जाबीको अन्डरमा पेड्री खेल्दाखेरि चाहिँ पेड्री अलिक अगाडि नै हुन्थ्यो होइन। सो त्यो स्पेसमा चाहिँ पेड्री अब चाहिँ खेल्न सक्ने अवस्था छ, र प्लस फ्रेङ्की डियोङ पनि मेबी मेबी पेड्रीसँग फ्रेङ्की डियोङ हुनसक्छ रोड्री बेसमा बसेर, होइन? किनकि रोड्री बेसमा बसिसकेपछि अब मान्छेले यो टाइममा चाहिँ के छ भने रोड्रीको एसिएल इन्जुरी पछि त्यो फर्म छैन, त्यो सोलो एकदम as a base single pivot खेल्नलाई त्यो साह्रो एबिलिटी छैन भन्छ। बट त्यो लेभलको लाइक हाई इन्टेन्सिटी गेम चाहिँ बार्सामा रोड्री खेल्दा रोड्रीले खेल्नु पर्दैन जस्तो मलाई लाग्छ, होइन? रोड्री बेसमा बस्छ, अगाडि दुइटा लाइक जुन मिडफिल्डर्स तिमीले हिजो मेन्सन गरेको थियौ नि, अगाडि पठाउँछ भने पठाउँछ र क्वालिटी मिडफिल्डर्सहरू छ अगाडि पठाउनलाई, किनकि पेड्री क्लोज कन्ट्रोल भवाले छ, फ्रेङ्की डियोङ त्यो पर्टिकुलर पछाडि मात्रै होइन कि अगाडि पनि राम्रो टेम्पो कन्ट्रोल गर्न सक्छ, त्यहीँ पनि उसले बल म्यानिपुलेट गर्न सक्छ र लाइक फाइनल पासेस पेड्रीको भन्दा फ्रेङ्की डियोङको राम्रो छ, त्यो चाहिँ म मान्छु, होइन? पेड्री त फाइनल पास चाहिँ फ्रेङ्की डियोङको राम्रो छ भन्न खोजेको। अब एज अ होल टिम अगाडि बढ्दै गर्दाखेरि डिफेन्स लाइन पनि अगाडि चढाउँदै चढाउँदै गर्दाखेरि एउटा रेस्ट डिफेन्सको पनि पाटो हुँदै गर्दाखेरि चाहिँ रोड्री बार्सिलोनाको लागि मैले अघि नै भने प्लेयरको क्वालिटीमा पनि good update, best update of like club can do, होइन? र प्लस ओभरअली उनीहरूले खेल्ने गेम सिस्टमको कुरामा पनि is the best option a club can achieve. र यो रोड्री आइसकेपछि "I'm here to win" के अरे च्याम्पियन्स लिग भनेर नि भने छ, होइन? सो त्यो कुरा पनि छ। सो अब प्लेयर आइसकेपछि Rodri knows how big he is a player, होइन? कति ठुलो प्लेयर ऊ हो भनेको रोड्रीलाई थाहा छ र कुन म्याग्निच्युडमा अब बार्सालाई यो सिजन खेलाउनु पर्छ भनेको नि उसलाई अन्दाजा भइसक्यो, किनकि अपोनेन्टमा पनि पुरै चेन्जेस आइसक्यो र अपोनेन्टमा अब एउटा यस्तो मान्छे आएको छ जो चाहिँ हान्सी फ्लिकलाई ट्रबल दिन सक्छ है। So this is Rodri inclusion to the Barca, complete change in midfield र मिडफिल्ड अझै पहिलाभन्दा डोमिनेटिङ यो हिसाबमा छ कि प्लेयर्सको मिडफिल्डको not only midfield controlling ability, अब मिडफिल्डको गोल स्कोरिङ र गोल क्रिएटिङ एबिलिटिज पनि बढ्नेवाला चाहिँ छ।
अब लाइक रोड्री पक्कै पनि I think great Edison. अब आइदर साइड गएको भए हुन्थ्यो, होइन? Not sure त्यो डियोङ र पेड्री अनि रोड्री हुँदाखेरि चाहिँ डियोङ चाहिँ स्पेसल्ली तलमाथि गर्ने इन्जिन चाहिँ अलि छैन उसको, अफ the बल जुन रिक्वायरमेन्ट स्पेसल्ली प्रेसमा चाहिन्छ, होइन, त्यो चाहिँ छैन भनौँ न अहिलेसम्म हेर्दाखेरि, and that will very different kind of role पनि।
प्रेसमा।
हामीले हेर्नु चाहिँ फर्मिन लोपेज कहिले कहिले फिट आउँछ, होइन? Because there are midfielders जसले त्यो रोल राम्रो पनि खेलिदिएको थियो बार्साको लागि last season. But there is a signing from Real Madrid side as well, होइन? लाइक कस्तो भन्दाखेरि यति धेरै लेफ्ट साइडेड प्लेयरहरू साइन गरिरहेको छ कि रियल मड्रिडले एभ्री टाइम सकिङ नै लाग्छ मलाई। I think यान डियोमान्डे चाहिँ राम्रो गरिरहेको प्लेयर हो बुन्डेसलिगामा, नो डाउट एबाउट it, होइन? एउटा हार्डसिपबाट आएको प्लेयर हो, होइन? I think world cup पनि ठिकठाक नै गर्यो, बट उसले चाहिँ के प्रब्लम यो सल्भ गरिदिन्छ त रियल मड्रिडको लागि चाहिँ म एकदम धेरै नै क्युरियस पनि छु कि त्यो केसमा, because naturally लेफ्टमै खेल्न रुचाउने प्लेयर, होइन?
लेफ्टमा रुचाउने हो।
बट अब उसलाई राइटमा पनि लिएर आएर जोजे मोरिनोले कसरी खेलाउँछ, then you have Vinicius, then you have Mbappe पनि त्यही छ, होइन? सो लाइक त्यो चाहिँ जोजे मोरिनोको लागि चाहिँ अलिकति राम्रै हेडेक हो क्या।
त्यो केसमा म पनि, हेडेक हो, होइन? प्लस मलाई पनि एक्ज्याक्टली त्यो फिगर आउट नै गर्न सकिरहेको छैन क्या। जस्तै अब भिनिसियसले पनि डिल के भन्छ अरे पछि अहिले एक्सटेन्ड गर्यो भनिसकेपछि like Vinicius is the main man in the left wing, जसले जतिसुकै भने यान डियोमान्डे आओस्, होइन, इभन किलियन एम्बापे आओस्, होइन, कि छ अझै पनि Kylian Mbappe, Vinicius is the proper guy to lead real मड्रिडको attack line from the left side, किनकि गेममा फ्लेयरदेखि लिएर गेममा टिक्स ट्रिक्स, होइन, डिफेन्डरलाई विङ ब्याक्सलाई काट्न सक्ने।
Extend गर्यो।
स्टिल अहिले मोडर्न फुटबल अलि हेर्दाखेरि वान एन्ड ओन्ली प्लेयर जो विङ एउटा यस्तो विङ्गर हो जसले चाहिँ आफ्नो अपोनेन्टलाई चाहिँ वान भर्सेस वान बिट गर्न सक्छ, बिट गरेर पनि यस्तो क्रुसियल गोल स्कोरिङ अपर्च्युनिटीसम्म बल लिएर जान सक्ने प्लेयर भनेको भिनिसियस मात्रै हो।
मान्छे काट्छ।
That's a very great asset अब प्लेयरलाई हुनुपर्ने, होइन? सो यान डियोमान्डे सायद राइटमा पनि यान डियोमान्डे खेल्न सक्छ, बट प्रिफरेबल पोजिसन चाहिँ लेफ्टमै हो, होइन? सो अब इफ एउटा यस्तो साइनिङ्स लिएर आएको छ जो लाइक यङ प्लेयर, होइन, वर्ल्ड कपको रन हेरेर प्लस उसको अब बुन्डेसलिगामा पनि राम्रो गेम थियो, यङ प्लेयर साइनिङ्स अब 100+ युरोजको प्याकेज दिएर, होइन, के भन्छ अरे लिएर आइसकेपछि चाहिँ it's not त्यो कि के भन्छ अरे उसलाई चाहिँ अब लाइक एडजस्ट गराइदिउँ नि त टिममा भन्ने चाहिँ त्यो चाहिँ म देख्दिनँ, होइन? हुन्छ नि, जस्तै अब लेफ्टमा खेल्न पाएन त यो नै खेल एउटा यङ प्लेयर साइनिङ चाहिँ म्याभरिक साइनिङ जस्तो गरेर लिएर आएको छ, होइन? अब उसलाई एडजस्टेबल पोजिसनमा खेलाउनु चाहिँ सायद त्यो फिजिबल पनि देखिन्न र त्यो एउटा हेडेक चाहिँ हो। र मैले पनि फिगर आउट गर्न सकिरहेको छैन कि यान डियोमान्डेको रोल चाहिँ के हुन्छ, होइन? किनकि अब त रोलमा खेल्नुपर्ने हुन्छ, किनकि यो पोजिसन तेरै हो, तैँले नै यसबाट लिड गर्नुपर्छ भन्ने कुरा त्यो क्ल्यारिटी छैन होला सायद मोरिनोलाई पनि। लेफ्ट विङ तेरै हो, तैँले लिड गर भने, किनकि लेफ्ट विङ पर्सनल्ली मलाई फिल हुन्छ Vinicius junior नै हो त्यो, होइन?
It's Vinicius.
सबैलाई लाग्छ त्यो लेफ्ट लाइन त लिड गर्ने भिनिसियस जुनियर हो। अब स्ट्राइकरमा त there is no option, होइन? You can't start Diomande स्ट्राइकरमा, त्यही माथि एम्बापे भइरह होला। सो राइट विङमा चाहिँ मेबी अब मास्टान्टुनो पनि छ त्यहाँ, होइन?
But performance wise again
But performance wise again, होइन? र रोड्रिगो पनि छ, होइन? अब रोड्रिगोको केस त्यही भएर so this is the only thing कि मलाई लाग्छ कि लाइक एउटा नन इन्जुर्ड प्लेयर जो इन्जुरीले सस्टेन गरिरहेको प्लेयर भन्दा Diomande playing in the right side, होइन, with the like players like Trent Alexander Arnold र प्लस फेडी भालभर्डे त्यहाँ छ, होइन?
injury like उसको पनि again.
अझ लाइक चुआमेनी भनौँ, रोड्रीको एडिसन झन् खतरा हुन सक्थ्यो त्यसमा, होइन? जो जो विङ्गर उतापट्टि, किनकि रोड्रीको हेर्दाखेरि चाहिँ त्यो बेसमा बसेर टक्क स्विच राइट साइडमा त्यो बेला पनि हानिरहेको हुन्थ्यो के अरे फोडेनलाई अथवा बर्नार्डो सिल्भालाई, होइन? सो ओन्ली थिङ मैले देखेको एकदम adjustable position, like best possible position भन्दिनँ म, एडजस्टेबल पोजिसन चाहिँ सायद राइट विङ हुनसक्छ, होइन? 4-3-3मा राइट विङ हुनसक्छ। त्यो बाहेक अरू अप्सन लेफ्टमा त कि त अब यो भिनिसियस खेल्ने, त्यसपछि अर्को सब गर्ने, अर्को फेरि त्यो अप्सन रहँदै रहँदैन, किनकि अझ एजेन्टसँग के के कुरा भएको छ, के के प्याकेजको डिल भएको, के कुरा भएको छ, होइन? त्यो कुनै कुरा होला। सो मेरो लागि पनि थोरै ट्रिकी चाहिँ ट्रिकी छ। मैले ठ्याक्क यो किन आयो, आउनु त आयो, बट कसरी खेलाउने भन्ने कुरा चाहिँ स्टिल फिगर आउट गर्न बाँकी छ। सायद त्यो मोरिनोलाई पनि अब त्यही हेडेक प्लस एडजस्टेबल, अब प्लेयरलाई कसरी एडजस्ट गराउने नयाँ साइनिङ्सको प्लेयरलाई भन्ने मात्रै कुरा हो। एडिसन त खतरा एडिसन हो अट्याकमा, होइन? नो डाउट, किनकि एउटा प्लेयर इन्जुरीबाट चलिरहेछ, सस्टेन इन्जुरी छ र हाम्रो राइट ह्यान्ड साइड अलिकति डेडै छ भनेपछि इफ त्यो प्लेयर आयो भने केही पोसिबिलिटी होला, होइन? त्यो पहिलाको भन्दा केही बेटर त हुन्छ हुन्छ नै। Now and it's Jose Mourinho with this new एउटा त्यो र अब जोसे मोरिनोको पनि अब रियल मड्रिडमा आइसकेपछि त it's definitely threat to यो बार्सिलोना, होइन? ह्यान्सी फ्लिकलाई पनि र जोसे मोरिनोको अहिले जुन कुराहरू आइरहेछ, सो योमा चाहिँ how do you like feel कि जोसे मोरिनो रियल मड्रिडमा will be a like threat to Barca or like Jose Mourinho Real मड्रिडमा is a like whole different scenario?
I think पहिलो कुरा भनेको के भन्दाखेरि जोसे मोरिनोले जब त्यो बार्साको अगेन्स्टमा लिग जिताएको थियो होइन, I think अब धेरै जाने त्यही पछाडि नै फर्केर हो होइन। त्यो जाँदाखेरि it was the best team होइन, बेस्ट पोसिबल टिम नै थियो त्यो पनि होइन। I think त्यो यस्तो मात्रै एरा हो जहाँ there were few teams who had the best possible teams for them हुन्छ नि। अनि त्यो केसमा जाँदाखेरि they are the quite good front three, एउटा राम्रो प्रोभाइडर थियो होइन। बट अहिलेको टिममा हेर्दाखेरि चाहिँ it's very hard to say प्रोभाइडरको। So I think Bernardo सिल्भाको signing can be very crucial पनि, because
I miss that the Bernardo Silva वाला नि।
होइन। सो बर्नार्डो सिल्भाको साइनिङ चाहिँ it will be very crucial as well, because मलाई के लाग्छ भने it will be the time जहाँ हामी बर्नार्डो सिल्भालाई चाहिँ मोर फ्री रोलमा देख्छौँ। मलाई त्यो फिल लागिरहेको छ होइन। किन भन्दाखेरि उसले अब गरे चान्स क्रिएट गर्ने, त्यो बलहरू पछाडि फालिदिने होइन। अनि जोसे मोरिनोले चाहिँ त्यो एउटा फ्रिडम चाहिँ पक्कै पनि क्रिएटिभ नम्बर टेन्सहरूलाई दिएको रेकर्ड पनि छ। And again he doesn't mind a older creative tens as well होइन, उनीहरूको थ्रु आउट the career हेऱ्यो भने। एन्ड कमिङ ब्याक टु अब राइभलरीमा के हुन्छ, मलाई के लाग्छ भन्दाखेरि I think यो हान्सी फ्लिक त्यति धेरै बोल्ने खालको मान्छे नै छैन। सो अब अलिअलि अलिअलि कम बोल्ने, त्यो ब्याटलमा जानको लागि, त्यो ब्याटलमा जानको लागि होइन।
त्यो वाला प्रेस कन्फरेन्सवाला जुन त्यो।
अब एज अ गेम त मलाई के लाग्छ भन्दाखेरि until and unless there is a miracle होइन, अब चाहिँ they might win a title like league Real Madrid होइन। बट अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ it's very hard. जो चाहिँ मोरिनो आओस् जे आओस् होइन, it's very hard Real Madrid लागि पनि यो टाइम फ्रेममा अहिलेसम्म साइनिङ्सहरू हेर्दाखेरि होइन। बट साइनिङ्सको कमी चाहिँ बार्सामा पनि छ। अब हो रोड्री साइन गरेको छ जहाँ फ्रेङ्की डियोङ र पेड्री खेलिरहेको थियो होइन। बट स्ट्राइकरको जुन रोल छ, that is a big vacant, होइन? They are still chasing Julian Alvarez, होइन? रिगार्डलेस अफ मिडफिल्डमा जो लिएर आए पनि त्यो नम्बर अफ त्यो भल्युम्समा अट्याकहरू क्रिएट गर्दाखेरि चाहिँ गोल फाइन्ड नगरिरहेको सिचुएसन हो। त्यसमा फेरान टोरेजले गोल गरिरहेको थियो, होइन? एटलिस्ट त्यो पोजिसनमा गोल गरिरहेको थियो। त्यहाँबाट अरू साइनिङ्सहरू, सरी, अरू फरवर्ड प्लेयर हेऱ्यो भने पनि बक्समा पप इन भएर गोलहरू गर्नेमा फर्मिन लोपेज पनि थियो। त्यो प्लेयर जो एकदमै इम्पोर्टेन्ट थियो, होइन? मलाई त्यो लाग्छ। I think ऊ इन्जुरीबाट ब्याक भइरहेको छ बिस्तारै बिस्तारै, होइन? So until unless they find striker, गाह्रो हुनेवाला छ।
अब हुलियन अल्भारेजको केस अब if in case अगाडि नबढिसकेपछि अवस्थामा, if in case like transfer window सकिन्छ न, so who would be the like preferable options for बार्सलोनाको स्ट्राइकर्सको लागि अहिले करेन्ट मार्केटमा हेर्दाखेरि?
I think बहुत अन्डर रेटेड नाम हो, होइन? But I would say Dominic Solanke.
Solanke.
I would say Dominic Solanke would be a good guy for Barcelona as a striker, होइन? अब एकदमै कस्तो खालको नाम हुन्छ नि त्यो, अब ऊ पनि नाम होइन, बवाल पनि नाम होइन, होइन? तर अहिले गएर हेर्दै गर्दाखेरि एटेनेबल टार्गेट्स हेर्ने हो भने Dominic Solanke feels like attainable target, होइन? त्यो बाहेक अरू लाइक बेस्टम बेस्ट त जोआओ पेड्रो हुन्थ्यो है, बट त्यो पनि एटेनेबल छैन।
कन्ट्र्याक्ट साइन गरेको आज जोआओ पेड्रोले चेल्सीसँग।
सो त्यो पनि एटेनेबल भएन नि त अहिले केसमा, होइन? सो मेरो विचारमा चाहिँ Dominic Solanke someone who is good striker, like त्यो मान्छे नराम्रो स्ट्राइकर चाहिँ मलाई लाग्दैन। अनि अर्को कुरा भने कस्तो कस्तो स्ट्राइकर भन्दाखेरि चाहिँ जो चाहिँ बक्समा चाहिँ राम्रो फिनिस गरिदिन सक्छ। अनि बार्साको केसमा चाहिँ कस्तो भन्दाखेरि there will be enough chances for attackers क्या, होइन? अनि अब अहिलेको सिचुएसन अझै हेऱ्यो भने त बार्साको, होइन, लाइक हामी त रोड्रीमा छौँ, गोर्डन पनि साइन गरे हो, होइन? अडिएमी पनि साइन गरे हो। सो उनीहरूले आफ्नो ब्याकअप पनि राम्रो साइन गरिसकेको छ बार्साले, because I think letting go of Rashford अनि अडिएमी ल्याउनु चाहिँ एउटा ठिकठाक साइनिङ हो मेरो विचारमा, होइन? I think जुन हिसाबले चेन्जेस भइरहेको थियो न, अगेन गोर्डन पनि त्यो पेसको लागि काम लाग्छ भनेर लिएर आएको छ, त्यो इन बिहाइन्डको लागि काम लाग्छ भनेर लिएर आएको छ, होइन? But again Gordon in himself is not a high volume goal scorer. त्यहाँ हाई भोल्युम गोल स्कोरर या गोल र असिस्टको ट्यालीमा आउने मान्छेहरू भनेको चाहिँ लामिन यामाल, थाहा भएको कुरा हो, then it is Raphinha, होइन? But you need someone to be in that position because यिनीहरू दुइटै भनेको चाहिँ इनसाइड विङ्गर्सहरू हो, स्पेसली लामिन यामाल, होइन? इफ उसले कट इनसाइड गरेर आउने हो भने Lamine Yamal, you need someone striker पोजिसनबाट त्यो रन बनाइदिनको लागि, होइन? फाइनल थर्डमा मैले अगाडि कुरा गरिरहेको छैन, स्पेसल्ली फाइनल थर्डमा, होइन?
So Barca, so just one question, होइन? अल्भारेज बार्सा पोसिबल कि not possible?
I think possible कस्तो भन्दाखेरि चाहिँ पोसिबल छ, होइन? बट मलाई अहिले चाहिँ भित्रबाट अब जे पनि हुनसक्छ है, फाइनेन्सेस एकदमै गाह्रो छ जज गर्नको लागि, पछि केमा गर्ला। I mean Julian अल्भारेजले गएर फोर्स पनि गर्न सक्छ मुभ, लाइक अनि if force move गर्छ भने
स्क्वाडबाट त लाइक लेफ्ट आउट नै भएछ, होइन?
त्यही त, लाइक त्यो सिचुएसनमा, होइन? सो मेबी डेडलाइन डेसम्म चाहिँ केही हुनसक्छ।
सो अहिले बार्साको कुरा गऱ्यो हामीले, होइन? बार्साको जुन स्ट्राइकिङ अप्सनको कुरा गऱ्यो र बार्साको स्ट्राइकिङ अप्सन कुरा गर्दै गर्दाखेरि त अब Hansi Flick with this like huge like players जो अट्याकिङ थ्रेट, अट्याकिङ युनिटमा त लाइक हेभी प्लेयर्सहरू छ, होइन? सो यसपालि बार्साको लागि टार्गेट मेबी च्याम्पियन्स लिग अलिकति हायर फोकसमा हुनसक्छ र च्याम्पियन्स लिगलाई फोकस गर्ने हो भने they definitely need a striker, होइन?
फर स्योर।
लाइक लालिगामा हेर्ने हो भने like there are high like volumes of players जो चाहिँ गोल स्कोरिङ गर्न राख्छन् एबिलिटिज, होइन? बट च्याम्पियन्स लिगमा you're fighting with another like कन्ट्रीको क्लबहरू जसको डिफ्रेन्ट होला गेम प्ले, होइन? जसको लाइक डिफेन्सिभ अप्रोचै फरक हुनसक्ला, होइन? जसले गर्दाखेरि चाहिँ जुन लाइक ठिक छ स्ट्राइकर नराख्ने, एउटा सिउडो स्ट्राइकर राखेर त्यसरी गेम चलाउन खोज्ने अवस्था उनीहरूले ब्लक गरिदिनु सक्ला, त्यो भयो। बट अब लालिगाको कुरा गर्नु पर्दाखेरि चाहिँ, होइन, लालिगामा चाहिँ मलाई पर्सनली लागेको कुरा चाहिँ जुन पहिला पहिला बार्साले अलिअलि पोइन्ट ड्रप गर्थ्यो नि, त्यतिखेर रियल मड्रिडले पनि पोइन्ट ड्रप गर्थ्यो क्या त्यतिखेर, होइन? त्यो एउटा लाइक टु एन्ड फ्रो नै चलिरहेको हुन्थ्यो, होइन? रियल मड्रिडले क्यापिटलाइज नै गर्न सकेन बार्साले।
रियल मड्रिडले धेरै भयो त्यसरी त्यो।
त्यसरी हुन्छ नि, क्यापिटलाइजै गर्न नसकेको हो नि त। रियल बार्साले पोइन्ट ड्रप गर्दाखेरि पनि ल अब रियल मड्रिड चढ्छ कि भने रियल मड्रिड गर्न सक्छ। बट अब त्यो लेभरेज चाहिँ सायद त्यसमा चाहिँ छैन, किनकि लाइक होला मोरिनोको अब like with the performance with Champions League केही नराम्रो हुनसक्ला, होइन? च्याम्पियन्स लिगमा अलिक डिफ्रेन्ट सिनारी होला। बट अब जुन रियल मड्रिड पहिला अहिले अलिकति क्लब्सहरू जो लाइक त्यो क्लब्सहरू हुन्छ नि, अनि त्यसको लागि चाहिँ तिनीहरूसँग चाहिँ नभिडिरहेको अवस्थामा, खतरा नखेलिरहेको अवस्थामा योपालि चाहिँ सायद त्यो सिनारी चाहिँ नआउला जस्तो लाग्छ मलाई, किनकि मोरिनो विथ the clubs होइन, विथ the players उसले चाहिँ रिजल्ट निकालिदिन्छ होइन, अगेन्स्ट the small clubs हो, अगेन्स्ट the like जुन वेल डुइङ क्लब्सहरूको अगेन्स्टमा चाहिँ रिजल्ट चाहिँ उसले निकालिदिन्छ। सो सायद त्यो लेभरेज चाहिँ बार्सालाई योपालि छैन कि ओके लाइक हामीले अलिकति मिस गऱ्यो भने Real Madrid, if Real Madrid अगाडि छ भने ठिक छ, त्योसँग टक्कर लिइराख्नु पऱ्यो होइन, एन्ड if छैन भने त come on Real Madrid will follow भन्ने कुरा छ। सो हान्सी फ्लिक 3 रो हान्ने एउटा सिचुएसनमा छ, यसमा जोजे मोरिनोले कतिको थ्रेट दिन सक्छ कि ओके ल हान्सी फ्लिकलाई त्यति साह्रो इजी हुन्छ कि हुँदैन भन्ने कुरा?
I think अब यस्तो हो, जुन हिसाबको जोजे मोरिनोको औरा छ, अब उसले थ्रेट दिन सक्छ भनेर भनिन्छ होइन, फर स्योर। बट मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ जोजे मोरिनोको चाहिँ एउटा पोर्तोको करियर हेर्छौँ अनि सोच्छौँ कि this guy like can upbeat every time सोच्छौँ होइन। सो पोर्टोको job was specially special for the special one भनौँ न, टु सोकेस बिगर क्लबलाई कि मैले यस्तोबाट पनि गरिदिएँ भने त लाइक विथ your funds मैले के गर्न सक्छु त। बेसिकली जोजे मोरिनोले देखाएको चाहिँ त्यो हो क्या, it is like तपाईँको कम बजेटमा राम्रो काम गरेर देखाएको एउटा हुन्छ नि कामदार विथ लिमिटेड सोर्स है, बट त्यसपछि तपाईँले हेर्नुभयो भने he has never work with like miracle बनाउन हिँड्दैन नि त मान्छे।
लिमिटेड सोर्समा, लिमिटेड प्लेयर्स।
He proved it once, he proved it twice होइन त्यति बेला पोर्टोमा। बट त्यसपछि हेर्नु भने I think Chelsea they were buying everyone होइन। त्यति बेला हेऱ्यो भने होइन, इभन जोजे मोरिनोले डकुमेन्ट्रीमा फेरि पनि मेन्सन गरेको छ होइन कि we were the clubs of billionaires होइन, बिलिनियर्सको क्लब थियो यो यताउति सबको लागि भनेर भनेको छ। त्यति बेला वेङ्गरले नै भन्थ्यो। Then he went to त्यसपछि मिलान होइन, Inter, then he went to Inter.
मिलान Inter
इन्टरमा पनि उसले गएर अर्कोचोटि हामीले यतिवटा प्लेयर साइन गरेर गयो, त्यहाँबाट you bring in freaking Eto'o होइन, ज्लातनलाई रिप्लेस गरेर इटो लिएर आएको थियो। अनि अगेन त्यहाँ साइनिङ्स भयो हो नि त, उसले जतिवटा साइनिङ त्यतिवटा साइनिङ भयो। Then you go to Real Madrid होइन। सो यस उसले चलिरहेको बनी बनाएको व्यवस्थामा चाहिँ एउटा ढल पानीलाई चाहिँ सङ्लो पानीलाई चाहिँ ढलमल पार्छ होइन। But I will say again Jose Mourinho is as good as squad क्या हुन्छ नि। Like Jose Mourinho could not do a miracle with United in second season. Why? Because युनाइटेडको squad better थिएन then Man City, right?
त्यहाँनिर
So मैले अहिले पनि हेर्दाखेरि के जोजे मोरिनोको रियल मड्रिड बेटर छ त बार्सिलोना भन्दा? Maybe in terms of attack, maybe in terms of attack होइन। बट जोजे मोरिनोको फुटबलको base is always about having a very good defence, very good defence होइन, भेरी गुड डिफेन्स।
good centre defensive defence.
अब जबसम्म त्यो भेरी गुड डिफेन्स एचिभ हुँदैन या त्यो एउटा ब्लकमा काम गर्ने एचिभ हुँदैन, it will be very hard considering the fact कहाँ छ।
Yes.
तर अर्को कुरा भनेको चाहिँ हान्सी फ्लिक पनि अननोन गल्लीमा छ। किन भन्नुहुन्छ भने 3 सिजन लगातार क्लब फुटबल कहिले म्यानेज गर्यो त हान्सी फ्लिकले होइन?
छैन छैन छैन।
सो हान्सी फ्लिक पनि एउटा अननोन गल्लीमा छ इन the sense कि स्क्वाडले रेस्पोन्ड गर्ने कुरा, because हाइलाइनको त हामीले बारम्बार कुरा गरिरहेको छौँ न, लाइक त्यो फेटिक लेभलमा के होला कसो होला होइन। सो यस्तो खालको प्रश्न चिन्ह हान्सी फ्लिकसँग छ, but Jose Mourinho has a bigger problem to solve.
Bigger त्यही माथि झन् एउटा बिग प्लेयर मिस भइसकेपछि त good defence with a good defensive midfielder होइन, त्यो कुरा पनि छ होइन। With a good defensive midfielder Jose Mourinho is a cheat code.
हो।
So अब यही हो होइन। अब रियल मड्रिड बार्साको हामीले सबै कुरा जोडिहाल्यौँ, केही बाँकी छ भने चाहिँ तपाईँहरूले कमेन्टमा होइन, you can leave a feedback plus you can leave a comment होइन, तपाईँ आफ्नो लाइक क्रिटिकल थिङ्किङ पनि कमेन्टमा राख्न सक्नुहुन्छ। सो अब यही हो La Liga, moreover Real Madrid Barcelona, किनकि यसपालि अलिकति धेरै नै स्पाइक आयो रियल मड्रिड बार्सिलोनाको ट्रान्सफर्समा पनि होइन। लाइक स्पाइक एउटा प्लेयर लिएर आयो झन् बोथ क्लबमा, र त्यो प्लेयर हिँड्यो लाइक लिग च्याम्पियनतिरै हिँड्यो। सो या यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई लाइक भन्ने चाहिँ गर्न नछुटाउनु होला र यो कम्युनिटीमा सेयर गरिदिनु होला, किनकि कम्युनिटीमा सेयर भयो भने बल्ल अनि सबैले okay like all will put their efforts होइन, त्यो उनीहरूको आफ्नो मनमा राखेको कुराहरू पनि कमेन्टमा गर्न मिल्छ। सो या
लास्टमा एउटा ट्रिभिया चाहिँ के अरे, Hansi Flick will be managing more games for Barcelona than he did जर्मनी नेसनल टिम र बायर्न म्युनिकको जोडेर भन्दा बढी चाहिँ ऊ बार्सिलोनाको लागि म्यानेज गरिसकेको छ, होइन?
जोडेर
सो कसैले आएर फेरि अरे तैँले यस्तो कसरी भन्ने, मेरो पोइन्ट is कतै न कतै चुक्न सक्छ कि भन्ने कुरा चाहिँ अगाडि राखे मात्रै हो, होइन? कतै न कतै चुक्न सक्छ कि भन्ने कुराहरूको चाहिँ अगाडि मात्र राखे, नत्र भने त यहाँ बार्सिलोनाको टी सर्ट लाएर बार्साको गर्ने नै भइन्छ। बट देखेको पोसिबिलिटी अभी तो पेस किया है, होइन?
अभी तो पेस पागल बना देंगे सबको।
पेस किया है।